एमआरबीको पनि डाउनफल थियो।
कसरी चाहिँ भ्युज ल्याउने भनेर दाइलाई चाहिँ त्यो कुरा चाहिँ थाहा छ जस्तो लाग्छ मलाई।
धनगढीदेखि सुदूरपूर्व झापा त्यहाँसम्मको मान्छेहरू, चारैतिरको मान्छेहरूले मलाई एकदम माया दिइराख्नु भएको छ है। यस्तै माया र साथ सपोर्ट चाहिरहेको छ। अझै होस्टेललाई बिग बनाउनु।
पछि किन लाग्ने, तिमी चाहिँ तिम्रो कर्तव्यको पछाडि लाग तिमी।
हान्ने भने मान्छेलाई हान्ने जति बजेसुकै हिँड्नुहोस् न, हान्ने किन भने जतिसुकै बजी हिँड्नुहोस् न।
11:30 बजी राति जाडोमा पुलिस र सिभिलियन हेर्ने भनेर भन्दा पनि मलाई दुईवटा जडाहरूले झगडा गरेको जस्तो लाग्यो मलाई।
Guys, welcome back to my channel. आज कम्पिटिभ इम्पोर्टेन्ट जब छ जस्तै कि होइन पिदेव जोशीबाट छैन फाइनली उहाँको पोडकास्ट आएको थियो होइन, यस रिगार्डिङ होइन यहाँनिर ब्लग सुरक्षा केस रिगार्डिङ थुप्रै कुराहरू गर्नुभएको थियो। छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
एमआरबी भ्लगको बारेमा त तपाईँले भन्नुभयो, सुरक्षाको भ्लग हेर्नुहुन्छ?
मैले पर्सनली एकचोटि राइडमा भेटाएको छु
दुवैजनालाई।
दुवैजनालाई मैले चाहिँ सिङ्गल सिङ्गल भेटाएको छु। फेरि
कस्तो लाग्छ अहिले उहाँहरूको त्यो जोडी? किन तपाईँले भन्नुभयो नि त एकचोटि एमआरबीको पनि डाउनफल थियो, फेरि बाहिर पनि जानुभयो, अनि अहिले चाहिँ दुवैजनाको सँगै आउँदाखेरि चाहिँ फेरि एल्गोरिदमले भ्युज पुस पनि गरेको छ।
एल्गोरिदम पनि हो, अनि तपाईँको चाहिँ दाइलाई चाहिँ यो कुरा थाहा छ कि कसरी चाहिँ अब ल्याउने भनेर क्या, कसरी चाहिँ भ्युज ल्याउने भनेर दाइलाई चाहिँ त्यो कुरा चाहिँ थाहा छ जस्तो लाग्छ मलाई चाहिँ। I think दाइले चाहिँ जुन तरिकाले चाहिँ पर्फर्मेन्स देखाइरहेछ नि त्यहाँ, दाइले इजी इजी लाग्न थालिसक्यो क्या, मान्छेहरूलाई हार्ड लाग्छ नि, त्यो चाहिँ एकदम इजी तरिकाले लिइरहेछ क्या।
तर आफूलाई दिएको एउटा त्यो आफूले जुन अघि भन्नुभयो नि मलाई के अरे भ्युजको पछि नकुद है, त्यो चाहिँ राम्रो लाग्यो मलाई।
हो, भ्युजको पछि किन लाग्ने, तिमी चाहिँ तिम्रो कर्तव्यको पछाडि लाग तिमी होइन, तिम्रो चाहिँ फलको पछाडि चाहिँ तिमी आश नगर, तर कर्तव्यको पछाडि तिमी कर्म गर, फलको आश नगर भने टाइपले चाहिँ इन्डाइरेक्टली त्यो दियो दाइले।
कर्म गर। अनि दुईजनाको कस्तो लाग्छ भ्लगिङ अहिले सिनेरियो कस्तो लाग्छ?
मलाई त त्यो भित्र हेर्छु कि के गरिरहेको हुन्छ, त्यो कस्तो टाइपको, मलाई त त्यो मजा आउँछ क्या। त्यो हुन्छ नि दुईजना चकचक गरेर हुन्छ, कहिले गिटार बजाएर हुन्छ होइन, गीत गाइरहेको हुन्छ, अनि लाता हानिरहेको हुन्छ होइन।
लाता हानिदिरहेको
अनि दाइले अब ठुलो स्वरले बोलिदिन्छ होइन, अनि अर्को रिसाइरहेको हुन्छ, अनि रुइरहेको हुन्छ, अनि दाइले चाहिँ उल्टी गरेर फकाइरहेको हुन्छ, कस्तो टाइपको के त्यो कस्तो राम्रो जस्तो लाग्ने क्या, मजा आउने।
ठिक छ, एमआरबीको सुरक्षाको अहिले राम्रो पनि भइरहेछ, अझै राम्रो होस् म्यारिड लाइफ, हाम्रो शुभकामना। अनि
क्लिपहरू बुझिहाल्नु पक्कै फुल पोडकास्टको भिडियो हेर्न चाहन्छ भने डिस्क्रिप्सन बक्समा हालिदिएको छ। अनि आजको न्युज भन्ने सब साजन सिस्टर होइन सुजन जिम्माबाट छैन फाइनली उहाँको पोडकास्ट आएको थियो होइन, यस रिगार्डिङ होइन केही हप्ता अगाडि होइन पुलिसले एउटा सिब्लिङले हानेको थियो होइन, यस रिगार्डिङ रियाक्ट गर्दै होइन थुप्रै कुराहरू गर्नुभएको छ। छोटो क्लिपहरू बुझिहाल्नु।
अस्ति भिडियो आएन,
त्यो त वाइल्ड थियो यार, त्यो तर धेरै पुरानो रहेछ, पुरानो चाहिँ है,
जतिसुकै पुरानो होस्, हानेको हानेको नि।
त्यसो गाउनीको भएन होला होइन।
त्यस्तो क्लिपहरू त मैले कति सँगालेर राखेको छु।
अनि त्यसरी बुटले टाउकोमा हान्दाखेरि ब्रेन ह्यामरेज हुन्छ क्या, हानेछ मुखमा हानेछ, मुखमा हानेछ, मुखमा हानेछ, मुखमा हानेछ,
हानेछ मुखमा हानेछ, हानेछ नि त।
ल होला होला, सरी सरी, मैले पनि त किन हिरो भएको भनेर
त्यो ब्रेन ह्यामरेज हुन्छ नि त्यसरी त।
मैले हामीले यो कुरा त कतिदेखि गरेको त हो नि, मान्छे बच्चाले त्यतिकै हान्ने
त्यो। अनि त्यो बरु लट्ठी हुन्छ नि, स्वाट स्वाट लट्ठीले हान्नु क्या पिँडुलातिर क्या।
हान्ने किन भने
ल हान्नै पर्ने भयो, हान्नै पर्ने भयो क्या, पुलिसले हान्नै पर्ने भयो होला नि त कुनै बेलामा त, हान्नु पर्ने भयो लट्ठीमा त्यो टिचरले हान्छ नि स्टुडेन्टलाई, त्यसरी हान्नु नि बरु।
किन हान्ने भने मान्छेलाई?
अब
त्यो किन हान्ने?
11:30 बजी राति जाडोमा
जति बजेसुकै हिँड्नुहोस् न, हान्ने किन भने जतिसुकै बजी हिँड्नुहोस् न, हान्ने भनेर लमा लेखाएको छ, राति 1-2 बजे हल्ला गर्दै हिँडेछ नि, चाक सोमठने हान्नु धारा उपधारा तिमीले छैन नि त, हान्ने किन?
कुट्न चाहिँ पाइएन।
आफै झ्याप्थ्यो र त नि, त्यही भएर नि कुटौनी।
ऊ पनि झ्याप, ऊ पनि दुईजना झ्याप।
हामीले त उसले के गरेर देखेन, हामी त जे देखायो त्यही भने।
त्यो लास्टमा गएर हेर्दाखेरि अब कसरी पुलिस र सिभिलियन हेर्ने भनेर भन्दा पनि मलाई दुईवटा जडाहरूले झगडा गरेर जस्तो लाग्यो मलाई।
त्यस्तै हो लास्टमा त्यही भएको त्यही। भगवान् ठुल्ठुलोले बोल्छस् भनेर
दुईवटाले दुवैले जाँड खाथ्यो 100%।
बाइकमा थियो, त्यो गाडीमा थियो नि त,
कि नर्मली जाँड नखायो भने नर्मल पुलिसको त्यस्तो बिहेभियर हुँदैन नि त। पुलिस मेरो साथी भन्ने क्या क्याम्पेन राम्रै चलिरहेको छ नि।
घर जानु तपाईँ कसको सपोर्ट लिँदो रहेछ?
मैले सपोर्टले हेर्ने क्या भयो, अगुल्टाले हानेको कुकुर पुलिसको नाम लिँदा तर्सिन्छ।
दियो मलाई दियो
पुरै क्या
क्लिपहरू बुझिहाल्नु बोकला होइन। आजको न्युज भन्ने सब सिजन रोहिणी बार छैन, मैले भन्दा पनि होइन उहाँको मुखबाट सुन्न सकिहाल्नु।
बुढोलाई खुवाउने भाले काटेर
अब त काटेर खाँदा हुन्छ, हुँदैन बुढो सुडो।
मामा दाँत दह्रो भएको
त्यो भाले त अनि त्यस्तै छिपेकै छ त, अनि अब त्यतिको दह्रो त हुनै पर्यो नि।
दाँत दह्रो हुने त के अरे जहिले भेटिन्छ हौ।
सबैले सोध्दा सोध्दा हाम्रो उता माइती, मेरो माइतीबाट आयो भने स्विटिङको भाले यही होइन भनेर देखाएर अस्ति पनि त्यसै र ल्याउँदै मुजर कि
त्यो भाले त फेमस पो छ त।
आएपछि
तर होइन बाबा, त्यो भाले राखेको पनि ठिकै रहेछ किनभने
ला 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 ला, यो त हाल्दिनँ, यो त हाल्दिनँ, कट गर्छु म त। हाल्दिनँ म त। ज्वाइँ छैन है, छैन है, आमामा के साह्रो
हो नि। अनि
तार बाँधेर भने
अब हजुरहरूले रोजेर हुन्छ मेरो लागि ज्वाइँ।
के हेर्ने हामीले
अनि के हामीले हेरेर त घर गरेर खाने हो त।
आमामा हो मम्मी।
गर्नुहुन्छ।
के छ खबर ग्याङ, के छ खबर? सुदूरपश्चिम धनगढीदेखि सुदूरपूर्व झापा त्यहाँसम्मको मान्छेहरू, चारैतिरको मान्छेहरूले मलाई एकदम माया दिइराख्नु भएको छ है। यस्तै माया र साथ सपोर्ट चाहिरहेको छ। अझै होस्टेल थ्रीलाई बिग बनाउनु पर्ने हुन्छ हामी सबैजना मिलेर। Let's go, it's me Satya Prakash Gautam. ज्यानले होइन नि फेरि आँटले हान्ने हो। ल।
फाइनली कुलभाइले चाहिँ रिप्लाई गर्नुभएको छ भिडियोमा, यो देख्न सक्नुहुन्छ स्क्रिनमा। र म प्रथम त के भन्न चाहन्छु भने उहाँलाई thank you so much brother भन्न चाहन्छु कि जे भए पनि मैले तपाईँलाई चाहिँ एउटा डेडिकेट गरेर तपाईँसँग मैले गुनासो पोखेको थिएँ, तपाईँले आएर कमेन्टमा त्यो कुरा राखिदिनु नै ठुलो गर्वको कुरा हो। र म के भन्न चाहन्छु भन्दा तपाईँले भन्नुभएको छ सक्दो कोसिस गर्दैछौँ, छिटो खबर आउँछ भन्नुभएको छ। तपाईँको खबरको लागि चाहिँ हामी आतुर छौँ। र प्लस अब खास चाहिँ के छ भन्दा यथार्थ पहिला धेरैचोटि चाहिँ हाम्रो कुवेतमा अहिले एकदम राम्रो गर्दै आउनुभएको निरम प्रोडक्सन उहाँहरूले ल्याउनु भएको थियो, त्यो हामीलाई सबैलाई थाहा नै छ। र हामी नै नेपालीहरूले चाहिँ अब हलमा धेरै लेस भएर चाहिँ त्यो हामीले जुन हामीले त्यो फिल्मको लागि चाहिँ लगानी गरेर हामी यहाँसम्म ल्याउँछौँ, त्यो पैसाको लागि चाहिँ आम्दानी नउठेर एकदम लसमा गएको हुनाले चाहिँ हाम्रा नेपाली फिल्महरू कुवेतमा धेरै नआउनुको कारण चाहिँ प्रथम यही नै हो। र म के भन्न चाहन्छु भन्दा अब कुलबैले नेपालबाट भनिसक्नुभयो, देख्नुभएको छ, पक्कै पनि उहाँले चाहिँ हामीलाई छिट्टै खबर दिनुहुन्छ र उहाँले एप्रिसिएट गरेर चाहिँ हामीहरूलाई कुवेतमा हुनेहरूलाई चाहिँ माथि पढ्न सक्नुहुन्छ उहाँले गरेको रिप्लाई। त्यसमा चाहिँ एकदम खुसी लागेको छ मलाई। उहाँ आउनुभयो, त्यो भए पनि दुई चार शब्द लेखिदिनु, त्यो एप्रिसिएट गर्नु ठुलो कुरा हो। र प्लस अब तपाईँहरू कुलबैको फिल्म लगायत होस्टेल थ्री तपाईँहरू पक्कै पनि हेर्नलाई खुबै आतुर हुनुहुन्छ, तपाईँ हाम्रो टिकटकर कुलबय है। त्यसैले गर्दा के भन्न चाहन्छु भन्दा म जति पनि कुवेतमा हुनुहुन्छ तपाईँहरूलाई नेपाली फिल्म हेर्न मन छ कि छैन प्लिज कमेन्ट गर्नुहोस्, ताकि कुलबैले हेर्नुहुन्छ यहाँ कमेन्ट है, हेरेर तपाईँहरूको अरू फिल्म कुलबय लगायत अरू फिल्म नेपाली फिल्म हामी चाहिँ हेर्नको लागि चाहिँ अब फेरि कुवेतमा चाहिँ फेरि भोलि राम्रो हामीले सपोर्ट गर्छौँ कि गर्दैनौँ, त्यो कुरा चाहिँ तपाईँहरूको कमेन्टको आधारमा चाहिँ पक्कै पनि थाहा हुनेछ। तपाईँको कमेन्टको आधारमा चाहिँ जज गरेर चाहिँ हामीहरूले छिटोभन्दा छिटो होस्टेल 3 हामीले कुवेतमा हेर्न पाउनेछौँ। र तपाईँहरूको पक्कै पनि तपाईँले चाहिँ टाइम कुन टाइममा तपाईँलाई सुइटेबल हुन्छ, कुन टाइममा फिल्म हामीले कुन समयमा कुन टाइम कस्तो डेट के डेट सबै कुराहरू चाहिँ तपाईँले मेन्सन गरिदिनुहोस्। त्यसैको आधारमा चाहिँ हाम्रो कुवेतमा रहेको निरम प्रोडक्सन हामीहरूले ट्राई गर्नेछौँ र कुलबैले पनि कोसिस गर्नुहुनेछ नेपालबाट। र पक्कै पनि हामीहरूले चाहिँ हामीले उहाँहरूका त्यो फिल्मलाई चाहिँ हामीहरूले चाहिँ पक्कै पनि साथ सपोर्ट गरेर चाहिँ भोलिका दिनहरूमा चाहिँ हामीले कुवेतमा पनि हाम्रा नेपाली फिल्म चल्नेछन् भन्दै हाल कुवेतबाट म टिआरसी बिदा हुन्छु। हस्त नमस्ते।
भिडियो हाम्रो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु भनेर चाहिँ यति भन्दै भिडियोमा चाहिँ बाई बाई। नेपाल भोलिको भिडियोमा भेटौँला है त।